बोलेर भन्दा काम गरेर देखाउने प्रधानमन्त्री हामीलाई चाहिएको छ यति बेला। आज एक दिन उहाँ यहाँ उपस्थित हुनु भएन, जवाफ दिनु भएन भन्ने बित्तिकै आकाशै खसे जस्तो त बनाउनु भएन,
होइन, यही
आज मात्रै होइन नि मान्यज्यू,
बनाउनु भएन।
रासोपा होइन, यही रासोपा होइन।
अघिल्लो पटकको सदन पनि चलेको
अघि ओलीले
अनि अनि अनि
थियो,
सम्बोधन नगर्दा, ओलीले सवाल जवाफ नगर्दाखेरि बहिष्कार गरेको रासोपा यही होइन।
होइन, त्यो प्रश्न उत्तरमा उहाँ सहभागी बन्नुहुन्छ होला नि त। आज त राख्ने कुरा थियो अनि अर्थमन्त्रीको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीले जवाफ दिने भनिएको थियो। पछि उहाँले फेरि उपस्थित भएर दिन सक्नुहुन्थ्यो होला। यो त भर्खर सदन सञ्चालन भएको कति भयो, 1-1.5 महिना भयो। अनि यो बिचमा हामी घन्टौँ 3 घन्टा 4 घन्टासम्म भाषण सुन्ने बानी परेकाहरूलाई प्रधानमन्त्री केही समय नबोल्दाखेरि के नपुगे के नपुगे जस्तो भयो होला उहाँहरूलाई के, होइन?
केही समय होइन, बोल्दै बोल्नु भएको छैन, सदनमा उहाँले
बोल्दै बोल्नु अघिल्लो सदन
अनि यस्तो
सम्बोधनै गर्नुभयो
सकियो, बोल्नु भएन।
हुन्छ, काम सुन्नुहोस् न, बोलेर भन्दा काम गरेर देखाउने प्रधानमन्त्री हामीलाई चाहिएको छ यति बेला। किन यो सुन्नुहोस् न, होइन होइन, वारेस लेखेको छ, लेखेको कुरा तपाईँ लेखेको कुरा जहाँ छ त्यो सुविधा दिएको छ भनेदेखि अदालतको कुरा नगर्नुहोस् न।
अदालत होइन नि मान्यज्यू, वारेस पठाउनका लागि सार्वभौम संसद हो।
त्यो त कार्य हाम्रो नियमावलीमा लेखिएको कुरा छ। उहाँ आफू उपस्थित नभएको खण्डमा पठाउन सक्ने भनेर लेखिएको छ। उहाँले त्यो सुविधा प्रयोग गर्नुभएको छ, अर्थमन्त्री जोडिनु भएको छ, नीति तथा कार्यक्रममा महत्त्वपूर्ण अर्थमन्त्री हुनुहुन्छ भने त्यसमा हामीले अहिले आकाश खसे जस्तो अहिले कुरा नगरौँ।
होइन।
पछि सवाल जवाफमा अलिक महत्त्वपूर्ण कुराहरूमा भन्न खोजेको यो महत्त्वपूर्ण थिएन मैले भन्न खोजेको होइन, अझै महत्त्वपूर्ण कुरा यही विषयमा फेरि पनि उहाँले आएर जवाब दिन सक्ने ठाउँ त छ नि त।
राष्ट्र
प्रधानमन्त्री यस्तो हो, उहाँले अहिले उहाँको के कार्यव्यस्तता होला, किनभने प्रधानमन्त्री बिहान 9 बजे आउनुहुन्छ, बेलुका 5-6 बजीसम्म यहीँ बस्नुहुन्छ, कुनै सार्वजनिक कार्यक्रममा जानुहुन्न होइन। उहाँले त्यो अनावश्यक कार्यक्रम फजुल समयलाई उहाँले कटौती गरेको देखिन्छ। त्यस कारणले यो सदनमा चाहिँ सकेसम्म उपस्थित भइदिए हुन्थ्यो, यसलाई महत्त्वको साथ हेर्दै हुन्थ्यो भन्ने अपेक्षा हो। यहाँ फजुल हुँदैन, तर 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 हुन्थ्यो होइन होइन।
यो सदनभन्दा नि महत्त्वपूर्ण छ केही मान्यज्यू, सदनभन्दा
सार्वभौम संसद हेर्नु त
यस्तो
महत्त्वपूर्ण केही छ?
यत्रो
हुन्छ, मैले फेरि पनि भनिसकेँ, सदनभन्दा महत्त्वपूर्ण हुँदैन, तर त्यही कार्यविधि टेकेर जिम्मेवार विशेष गरी नीति तथा कार्यक्रम भनेको अर्थमन्त्रीसँगै जोडिने विषय पनि हो र काबिलको अर्थमन्त्री हुनुहुन्छ भने त्यसको जवाफ गतिलो ढङ्गले उहाँलाई दिन सक्नुहुन्छ भने अर्थमन्त्रीले दिन सक्ने कुरा भयो होइन।
बेसक अर्थमन्त्रीलाई दिनुपर्छ क्या, तर प्रधानमन्त्रीले मासिक सम्बोधन गर्नु पर्दैन, सवाल जवाफ दिनु पर्दैन।
होइन, अब उहाँको कार्य फेरि यस्तो सुन्नुहोस् न, कार्यव्यस्तताको कुरा भनेको कुरा त उहाँले फेरि भन्नु होला नि त, के कार्यव्यस्तता थियो त्यो भन्नु होला, तर आजै चाहिँ उपस्थित हुनै पर्यो भन्ने कुरा होइन कि उहाँ उपस्थित हुनुपर्छ, सदनप्रति जवाफदेही पनि बन्नुपर्छ, समय छ नि त।
अलोकतान्त्रिक हुँदैछ अरे, रासोपा निरङ्कुशतातर्फ जाँदैछ भन्ने चर्चा सुरु भइसक्यो कि अब।
होइन, यस्तो हुन्छ, जब सरकारले राम्रो काम गर्न खोज्छ, मजबुत सरकार बन्छ, दरिलो सरकार बन्छ, अनि यो अधिनायकवाद भयो, यो निरङ्कुश भयो, यो हिटलर पथमा गयो भनेर भन्ने परम्परा यो पुरानै हो, यो नौलो होइन।
खै त
त्यस कारणले गर्दाखेरि होइन,
तपाईँले नै भन्नुभएको थियो अघि,
नयाँ पार्टी श्रम संस्कृति पनि बहिष्कार गरेर हिँड्यो।
सुन्नुहोस् न, यतिखेर के गरौँ भने नीति तथा कार्यक्रममा राम्रा चिज के आए, नराम्रा चिज के आए, यसले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भनेर खोज्ने हो कि प्रधानमन्त्रीको ड्रेस मिलेन, प्रधानमन्त्रीले बोलिदिनु भएन अहिले भनेर सवाल जवाफ गर्ने हो। अहिले त जनताको चुलोसँग जोडिएर हामीले नीति तथा कार्यक्रममा आयो कि आएन, अब बजेट आउँछ कि आउँदैन त्यो सँगसँगै भनेर हामीले खोज्ने हो कि प्रधानमन्त्रीले बोलिदिनु भएन भनेर खोज्ने हो?
प्रधानमन्त्रीलाई त्यही जवाब प्रतिपक्षले सोध्न खोजेको।
होइन होइन, त्यो त अर्थमन्त्री नीति तथा कार्यक्रममा जोडिएको व्यक्ति प्रधानमन्त्रीले तोकेको
तपाईँले अघि नियमावली
त्यो होइन,
कुरा,
कुरा गर्नुहुन्थ्यो, नियमावली प्रधानमन्त्री आउने, प्रधानमन्त्री उपस्थित हुन नसकेको खण्डमा भनेर लेखेको छ।
सांसदहरू पनि जोडिनु भएको छ मान्यज्यू।
मैले किन संशोधन कारण त चाहिने होला नि।
अनि त्यही भएर उहाँ आउन सक्नु भएन त अर्थमन्त्री आउनुभयो। र सुन्नु न,
एकछिन एकछिन, नियमावलीले के भन्छ भने तपाईँले भने जस्तै दुइटै कुरा भन्छ। अर्को कुरा के भन्छ भने उहाँले जवाब पनि दिनुपर्छ भन्छ। त्यो भने त्यो मान्ने कि नमान्ने? अर्को कुरा के भन्छ भने कार्यसूची जे संसदको पठाइएको छ त्यो कार्यसूची अनुसार संसद अगाडि बढ्ने भन्छ।
सुन्नुहोस् न,
कार्यसूचीमा के लेखेको छ? प्रधानमन्त्री बालेन्द्र शाह भन्छ। स्वर्णिम आयोगले किन नलेखे?
एक्ज्याक्ट त्यो कार्यसूचीमा चाहिँ तपाईँले भनेको कुरा सही हो, कार्यसूचीमा त्यहाँ राखिएको थियो, राखिएपछि उहाँ आउनु पर्थ्यो भन्ने कुरा हो। सम्भवतः उहाँ अन्तिम चरणमा केही कारणले आउनु भएन, त्यसको जवाफ उहाँले दिनुपर्छ, दिनुहुन्छ। मैले अघि पनि भनिसकेँ, उहाँले जवाफ दिनु हुँदैन मैले भनेको छैन, जवाफ दिनुपर्छ, उपस्थित हुनुपर्छ, जवाफदेही बन्नुपर्छ सदनप्रति भनेर मैले अघिदेखि भनेको छु। तर आज एक दिन उपस्थित नभएको कुरालाई चाहिँ अतिरञ्जित गर्न जरुरी छैन भनेको हो मैले। त्यसपछि अब भोलि पर्सिका कार्यक्रमहरूमा उपस्थित हुनु भएन, जवाफ दिनु भएन भन्ने कुरा हो। नीति तथा कार्यक्रमको सन्दर्भमा पनि मैले अघि नै भनिसकेँ, नियमावलीमै भएको कुरामा टेकेर उहाँले अर्थमन्त्रीलाई पठाएर अर्थमन्त्री अझ मजबुत हुनुहुन्छ। मलाई त तपाईँले भन्नुहुन्छ भनेदेखि नीतिमै परिवर्तन गर्ने भन्नुहुन्छ भने जवाफ चाहिँ अर्थमन्त्रीले दिनुपर्ने नै बनाउनु पर्ने हो। किन भन्नुहुन्छ भने होइन होइन दिनुपर्ने हो।
अर्थमन्त्रीलाई दिनुपर्छ के मान्यज्यू, त्यसमा समस्या रहेन।
अनि त्यहाँ
तर प्रधानमन्त्रीको सवाल जवाफको कुरो हो, उहाँको कार्यसूचीमा रहेको विषयको कुरा हो।
प्रधानमन्त्रीको त्यही त्यो सुन्नुहोस् न,
आज नआउँदै गर्दाखेरि त उहाँलाई त सवाल त उठाउनु पर्ने विषय बनाएको छ नि।
प्रश्नलाई एउटै घुमिफेरै त्यही नपुऱ्याउनुहोस् न, जवाफ मैले त्यही दिनुपर्ने हुन्छ। मैले अघि नै भनिसकेँ तपाईँलाई कि उहाँले आउनु नसकेको कारण उहाँले बताउनु होला, बताउनुपर्छ, सुन्नु भएन। तर आज चाहिँ उहाँले अर्थमन्त्रीलाई पठाइसकिसकेपछि त्यो त कार्य नियमावलीमा भएको अनुसार उहाँले काम गर्नुभयो, अनि उहाँ उभिँदै गर्दाखेरि आपत्ति जनाउनु पर्ने कारण के हो? मेरो कुरा यति मात्रै हो, बुझ्नु भएन।
खै 15 मिनट तपाईँले पाउनु भएको छ, प्रधानमन्त्री आउनुहुन्छ?
अनि होइन, आज प्रधानमन्त्री आउन नसक्ने भएर उहाँले जवाफ दिन सक्ने अवस्था पनि त रहन्छ नि। किन भन्नुहुन्छ भने त्यो त नियमावलीमा छ नि त त्यो चिज त, त्यस कारणले उहाँ आउनुहुन्छ भनेर अहिले रोकिएको पनि त होइन होला नि त।
उहाँले अर्को दिन कुनै दिन आउने पनि भन्नुहुन्छ होला, त्यो पनि त रहला, होइन होइन होइन, त्यो त अब उहाँहरूको सल्लाह हुँदैछ, केही समयपछि होला नि त।
प्रतिपक्षको अडान त त्यही छ, प्रधानमन्त्री आउनुपर्छ।
15 मिनट रोकिएको कारण त हामी पहिला बैठक गरौँ, मिल्न सक्छ भनेर उहाँहरूले भनेको छ, होइन र?
अन्त पुरानो त पुराना के नयाँ दल राष्ट्र के अरे श्रम संस्कृति पार्टीले समेत बहिष्कार गरेर हिँड्नु भनेको त यो नयाँ नयाँ नै बाजिरहेछ।
ठिक छ, ठिक छ। होइन, सुन्नु न, सुन्नु, आफ्नो आफ्नो कुरा हुन्छ। के अरे बहिष्कार गर्न नि पाइयो, आपत्ति जनाउन नि पाइयो, होइन, मलाई यो चिज मन परेन भन्न पनि पाइयो। तर मात्रै कुरा के हो भने विधि सम्मत छ कि छैन भन्ने कुरा हेर्ने हो, जवाफदेही बन्ने हो प्रधानमन्त्री। तर यसको मतलब हामी पनि के नसोचौँ भने यस्तो प्रधानमन्त्री नखोजौँ कि विगतमा चाहिँ 3-4 घन्टा भाषण गरेर हामी पट्यार लाग्दो भएर सुनिदिनु पर्ने अवस्था नबनाउँ। प्रधानमन्त्रीले काम गर्दै हुनुहुन्छ, उहाँले काम गरेको कुरा सही छ कि छैन, जनताको चुलोमा परिवर्तन आउँछ कि आउँदैन, दिनादिनमा परिवर्तन हुन्छ कि हुँदैन भनेर खोज्ने हो, बुझ्नु भएन? उहाँले बोल्नुभयो कि भएन भनेर अहिले नखोजौँ। उहाँले जवाफदेही हुनुपर्छ भन्ने कुरा फेरि पनि म भन्छु, जवाफदेही हुनुपर्छ। तर अझै बेला भइ नसकेर उहाँ तयारीका साथ आउन खोज्नु भएको हो कि त्यो पनि हेरौँ न भन्नु।
ल त्यसो अन्तिममा भनिदिनुहोस्, प्रधानमन्त्रीले कहिले सवाल जवाफ गर्नुहुन्छ?
त्यो त म कसरी जवाफ दिउँ? त्यो प्रधानमन्त्रीले बोल्ने कुरा, म त सांसद हो, अहिले म सांसदको रूपमा यहाँ छु।
तपाईँहरूको प्रश्नको जवाब चाहिँ कहिले दिनुहुन्छ? तपाईँको
त्यही त।
सुन्नुहोस् न, हो उहाँले मैले अघि नै
पनि प्रश्न होला नि प्रधानमन्त्रीप्रति।
तर म शान्तमा जवाफ दिने हाम्रो प्रचलन छ नि त।
भनिसकेँ, उहाँले जवाफ दिनुपर्छ।
पहिलाको सरकारले पनि त्यही गर्थ्यो, अहिलेको सरकारले गर्नुपर्छ।
उहाँले जवाफ पक्कै दिनुहुन्छ, सवाल जवाफमा उहाँ सहभागी बन्नुहुन्छ, बन्नुपर्छ। किनभने जे छ नियममा त्यो चिजमा त्यो चिज उहाँले लागू गर्नुहुन्छ, बिगार्नुहुन्न है।
हस् हस् हस्, धन्यवाद। हस्।
हस् त।
प्रधानमन्त्रीले हिजो अस्ति नीति तथा कार्यक्रम तयार पार्नु भयो र राष्ट्रपति दिनुभयो, राष्ट्रपतिले वाचन गरेर सुनाउनु भयो र अहिले आएर के भइदियो भन्दाखेरि प्रधानमन्त्री आउनु भएन। आज प्रधानमन्त्रीले सबै चाहिँ तपाईँको चाहिँ संसदहरूको जवाब दिनुपर्छ। किन भन्दाखेरि सबै संसदको जवाब दिनु भनेको जनताको जवाब दिनु हो। अनि जवाबदेहीबाट भाग्ने प्रधानमन्त्री भनेको त यो त तपाईँको त त्यसै पनि यो तपाईँको चाहिँ देश चलाउनु योग्य रहेन भन्ने खालको सन्देश दिएको छ। त्यसै कारणले गर्दाखेरि प्रतिपक्षका साथीहरू सबैले त्यहाँ चाहिँ आजको चाहिँ संसद बहिष्कार गरिरहनु भएको छ। यसमा चाहिँ अहिले हामी चाहिँ सदन छोडेर बाहिर निस्केका छौँ।
अरू प्रतिपक्षी दलहरूले पनि विरोध गर्नु भएको छ, भित्रै हुनुहुन्छ, तपाईँहरूले चाहिँ बहिष्कार गर्नुभयो।
सबैले गर्नुभएको छ। सबै
भनेको यो विरोध कतिन्जेलसम्म रहन्छ अब?
यो जबसम्म प्रधानमन्त्री आउनुहुन्न तबसम्म रहन्छ।
यो बहिष्कार गर्दा केही हुन्छ त?
प्रधानमन्त्री मार्फत तपाईँहरूले के खास खोज्नु भएको माग के हो हजुरहरूको?
यस्तो हुन्छ क्या, यस्तो हुन्छ, सुन्नु न, सरकारले ल्याएको 100वटा नीति तथा कार्यक्रममा हाम्रो अब्जेक्सनहरू अथवा हाम्रो सुझावहरू त्यहाँ संशोधनको थुप्रै चाहिँ संशोधनको मागहरू पनि कति मान्यहरूले गर्नुभएको छ। तर त्यसमा चाहिँ हामीले चाहिँ के संशोधनको भन्दा पनि त्यसमा हामीले चाहिँ सुझावको चाहिँ थुप्रै मुद्दा लिएर आएका छौँ। त्यसमा प्रधानमन्त्री सुन्नुपर्छ कि पर्दैन? यदि कस्तो अवस्थामा प्रधानमन्त्री नआउँदा हुन्थ्यो भने कि त अर्थमन्त्रीले चाहिँ यो सबै देशको चाहिँ कार्यक्रम तथा नीति कार्यक्रम तयारी गर्ने भन्ने नीति हुनु पर्यो, कि त प्रधानमन्त्री देशभन्दा बाहिर कतै चाहिँ भ्रमणमा विशेष कामले गएको हुनु पर्थ्यो, कि त चाहिँ सिकिस्त अस्ति स्वास्थ्यको कुरा पनि कता कता आएपछि स्टार्ट चाहिँ काट्यो भने सुनियो, कि त प्रधानमन्त्रीज्यू सिकिस्त बिरामी भएको चाहिँ हस्पिटलको रिपोर्ट कम्तीमा त्यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। हस्, धन्यवाद, यति हो भने।
दर्शक महानुभाव, यति बेला संसद बैठक बहिष्कार गरेर श्रम संस्कृति पार्टीका संसद यति बेला बाहिरिरहनु भएको छ। अध्यक्ष हर्क सम्पाङ पनि बाहिरिनु भएको छ भने यति बेला विपक्षी दलका नेताहरू पनि बाहिरिरहनु भएको छ। हामी तपाईँलाई संसद भवनबाट देखाइराखेका छौँ।